समुदायद्वारा सुम्पिएको हुन्छ। जिन ज्याक रुसो। यस वादविवादका आदरणीय सभापति महोदय, निर्णायक मण्डल र अतिथिगणहरू यहाँ उपस्थित सम्पूर्ण स्वीकार गर्नुहोस्। म कौस्तुभ एकाडेमीकी छात्रा अंशुमा आचार्यको तर्फबाट न्यानो अभिवादन तथा नमस्कार। यो कार्यक्रम आयोजना गरेर हाम्रो व्यक्तित्व विकासमा सहयोग पुर्याइदिनु भएकोमा म फेकालाई सहृदय धन्यवाद दिन चाहन्छु। आज यस वादविवादमा म देश विकासका लागि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्दा संसदीय प्रधानमन्त्री ठिक भन्ने पक्षमा आफ्नो तर्कहरू प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम महोदय, यो कुरामा त हामीले छलफलै नगर्नुपर्ने हो, किनभने 601 जना संविधान सभाका व्यक्तिले लगातार 8 वर्षसम्म दिन रातको छलफलले यो निर्णय गरेका छन् कि हाम्रो देशको माटो र भूगोल सुहाउँदो भनेको संसदीय व्यवस्थाको प्रधानमन्त्री मात्रै हो। त्यसैले यो कुराको समर्थन नगर्ने मेरो वक्ता साथीहरू देख्दा मलाई अचम्म लाग्छ महोदय, मलाई अचम्म लाग्छ। लु अब विकास के हो त? भौतिक रूपमा ठडिएको भवन र खनिएको बाटोले मात्र विकासको परिभाषा दिँदैन महोदय। संयुक्त राष्ट्र सङ्घको अनुसार विकास भनेको सामाजिक, आर्थिक, सांस्कृतिक र मनोवैज्ञानिक रूपान्तरण हो। कुनै एकको मात्र रूपान्तरणलाई विकास मान्न सकिँदैन। विकास चाहिँ सबैको सर्वाङ्गीन रूपान्तरण हो। लु अब प्रधानमन्त्री को हो त? सरल भाषामा भन्नुपर्दाखेरि प्रधानमन्त्री आशाको किरण हो, दियोको उज्यालो हो, भोकाहरूको गाँस हो, नाङ्गाहरूको कपास हो, घरविहीनको बास हो, घाइतेको मलम हो, शहीदको सपना साकार पार्ने नेतृत्व हो, हाम्रो ढुकढुकी हो, देशको शिर हो, नेतृत्वकर्ताहरू देशको मेरुदण्ड हो। त्यसैले प्रधानमन्त्री उत्तरदायी हुनुपर्छ, सक्षम हुनुपर्छ, जनताको भावना बुझ्ने र कुरा सुन्ने हुनुपर्छ अनि विकासलाई अङ्गीकरण गर्ने हुनुपर्छ। मुख्य गरी त प्रधानमन्त्रीलाई उचित वातावरण उपलब्ध गराउनु पर्ने हुन्छ जुन शासकीय व्यवस्थाको प्रणालीले गर्छ र यसको सदुपयोग महोदय संसदीय व्यवस्थाको प्रणालीले मात्र गर्न सक्छ। संसदीय व्यवस्थाको प्रधानमन्त्रीले मात्र उचित यसको सदुपयोग गर्न सक्छ। कानुनी विकास भनेको कानुन, आर्थिक र लैङ्गिक समानता हो। देशको प्रधानमन्त्रीले केवल एक व्यक्तिको नेतृत्व गरेको हुँदैन, उसले समग्र व्यक्तिको नेतृत्व गरेको हुन्छ। त्यसले समग्रतामा नै देशको नेतृत्व झल्किन्छ। बढीमा 25 जनाको मन्त्रीमण्डल गठन गर्न सक्ने प्रधानमन्त्रीले हरेक क्षेत्र समेट्ने, जाति समेट्ने, महिला दलित आदिलाई नेतृत्वमा लग्न सक्ने कि नसक्ने पनि विकास मापको अर्को बाटो हो महोदय। त्यससँगै देश र मन्त्रालयलाई सँगै डोर्याउने मान्छे पुर्याए कि पुर्याएनन् भन्ने कुराले पनि महत्त्व राख्दछ। आज 50 वर्षमै सिङ्गापुर संसारको इकोनोमिक हब भनेर चिनिन्छ। त्यहाँका जनता आर्थिकबाट मात्र नभई संवैधानिक अधिकारबाट नि राम्रोसँग सुसज्जित छन्, किनभने त्यहाँ संसदीय व्यवस्था छ। प्रजातन्त्रको जननी भनेर चिनिने बेलायतमा पनि संसदीय व्यवस्था छ। त्यहाँ जब जब प्रधानमन्त्री उपस्थित हुन्छन् तब तब देश विकास, जनताको अधिकार आदिको बारेमा कुरा हुन्छ। एकचोटि हामी आफै सोचौँ त के यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीबाट सम्भव छ र? हिजो अस्ति भर्खरको कुरा हो महोदय, बोरिस जोन्सनले पन्जाबीमाथि अपशब्द प्रयोग गरेकाले उसलाई संसदभित्र उपस्थित गराएर आफूले गरेको गल्तीप्रति माफी माग्न लगाएको थियो। संसदले यस विरुद्ध आवाज उठाएका थिए। संसदले हरेक पटक प्रधानमन्त्रीलाई नैतिक आचरणले बाँधेको हुन्छ। प्रधानमन्त्रीले बोलेको हरेक निर्णय र गरेको हरेक निर्णयमाथि संसदमा आवाज उठाइन्छ। यदि प्रधानमन्त्री संसदीय भयो भने महोदय प्रजातन्त्रको रक्षा हुन्छ। हन्टिङटनले भन्नुभएको छ महोदय, जब संसदीय व्यवस्थालाई पूर्ण रूपमा आत्मसात दिन सकिएन तब हिटलर र मुसोलिनी जस्ता तानाशाहको जन्म 20औं शताब्दीमा भयो। दोस्रो विश्वयुद्ध भएर करोडौँको सङ्ख्यामा मान्छेहरू मारिए। कुनै पनि व्यक्ति कानुनी आचरणमा बाधिएन, उसले काहीँ न काहीँ उपस्थित भएर जवाब दिनुपर्छ भन्ने लागेन भने त्यो व्यक्ति कानुनी आचरणमा नबस्न पनि सक्छ र देशलाई सही नेतृत्व नदिन पनि सक्छ। महोदय, तपाईँ आफै भन्नुहोस् त, प्रत्यक्ष प्रधानमन्त्रीले कहाँ उभिएर जवाब दिनुपर्छ? कमसेकम संसदमा उभिएर सांसदका अगाडि आफूले गरेको एक एक कामको हिसाब प्रधानमन्त्रीले दिनुपर्छ। प्रधानमन्त्रीले मात्र होइन मित्रहरू, हरेक मन्त्रीले दिनुपर्छ। तर के प्रत्यक्ष प्रधानमन्त्री गएर मैले जवाब दिनुपर्छ भनेर भन्ला त? अझ भिटो पावर बिनाको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री त नङ र दाँत फुस्किएको बाघ जस्तै हुन्छ। बाघ त बाघै हो तर ऊ शिकार नगरी मर्छ। भिटो पावर सहितको प्रधानमन्त्री भनेको संसदको निर्णयलाई उल्टाएर मनमानी रूपमा शासन चलाउनु हो। उसले चाह्यो भने राष्ट्रमा ताण्डव नृत्य देखाउन सक्छ महोदय, ताण्डव नृत्य देखाउन सक्छ। 275 जनाले सिङ्गो नेपाल होइन र 275 जनाबाट प्रधानमन्त्री छानिने होइन र? मेरो पूर्ववक्ता साथीहरू मञ्चमा आएर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको धेरै नै गुणगान गाउनुभयो र हामीलाई रणभूमिमा पार्नुभयो। तर मित्रहरू, तपाईँले इजरायलको बारेमा बिर्सिनु भयो जस्तै छ। इजरायलमा प्रत्यक्ष निर्वाचित व्यवस्था राख्दा पुरै देश नै सकिएको छ। 1996मा संसदीय व्यवस्थाको प्रधानमन्त्रीले राम्रो काम गरेन भनेर इजरायलमा पूर्ण कानुन संशोधन गरेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री राखियो। प्रत्यक्ष निर्वाचित व्यवस्था राखेपछि जनताले प्रधानमन्त्री त एक्लै बनाइदिए, तर संसदमा अर्को व्यक्तिलाई भोट दिए। त्यस्तो गर्दा न त प्रधानमन्त्रीले आफूले चाहेको कानुन बनाउन सके, न त संसदको व्यक्तिले कानुन बनाएर प्रधानमन्त्रीलाई मद्दत गरिदिन सके। यस्तो भएपछि 1996मा जुन हालत थियो त्योभन्दा नि काम नलाग्ने अवस्था महोदय 2001मा भयो। पूर्ण रूपमा कानुन असफल भएपछि 2001मा संसदीय प्रधानमन्त्री फर्किए। महोदय, त्यसैले गर्दा त मलाई प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्दा वेस्टमिनिस्टर सिस्टम भनिन्छ, तँलाई जस्तै संसारले र नेपालीमा भन्नुपर्दाखेरि संसदीय व्यवस्थाको प्रधानमन्त्री नै ठिक।
देश हो। जब सरकारले देख्छ तब हरेक जातिले आफ्नो मान्छे देखोस् र जब प्रधानमन्त्री हेर्छ छाती गर्वले फुलेर यो मेरो प्रधानमन्त्री हो भन्ने होस्। र यो सब केवल संसदीय व्यवस्थामा मात्र सम्भव छ महोदय, संसदीय व्यवस्थामा मात्र सम्भव छ। धन्यवाद।